ल गाइज, अहिले चाहिँ हामी चाहिँ अब टक्कसँगले डेभिड फल जाँदैछौँ। यहाँ चट्टसँगले यहीँ बजार रहेछ। बजारदेखि अलिकति भित्र छिर्ने बित्तिकै पो यस्तो ठाउँ रहेछ त नि। यस्तो विश्वासै गर्न नसकिने। म त कहाँ कहाँतिर जानुपर्छ होला भनेको त यहीँ नजिक रहेछ। यहाँ सानो बाबु छ, यता चाहिँ ठुलो बाबु छ। डेभिड फल्समा चाहिँ डेभिड फल्स हेर्नु आएको। यहाँ मान्छे पनि मरेको छ नि, कतिचोटि मरेको छ त अनि। ए यस्तो रहेछ नि त, डेन्जर रहेछ नि त। यस्तो रहेछ गाइस। कहाँ हिँडेको हेरौँ न, कहाँ हिँडेको हिँडेको गरेको बगेको मात्रै सुनिने रहेछ, केही नदेखिने रहेछ। नाम मात्र डेभिड फल्स रहेछ, केही फल त एउटै पनि देखिन्न त नि। फल त एउटै देखिन्न त। यस्तो रहेछ, यहाँनिर टक्क फल भएछ। अब यहाँ हलचल भइरहेछ। यहाँ लगाइ माथिबाट पानी ठ्याक्क यहाँ छ, यहाँदेखि यहाँ छैन, अब कहाँ गयो गयो, यहाँदेखि हरायो। टक्क यस्तो छ है। टक्क हामी चाहिँ अहिले चाहिँ टक्क गुप्तेश्वर महाद्वारको गुफामा आइरहेको छौँ। हेरौँ, ए मैले देखेको थिएँ महेन्द्र केभै रहेछ यार, यो त होइन। यस्तो छ है त। मलाई त मन परेन यो त। ए यही हो कि क्या हो, तल जाउँ न त। है त, उता डेभिड फल, उताको डेभिड फल, यहाँदेखि छ है त। टक्क यस्तो रहेछ, यहाँदेखि अनि भित्रभित्र पानी बग्ने रहेछ कि होइन, डेन्जर है। यता छ त्यो महेन्द्र केभ चाहिँ अघि, ए गुप्तेश्वर, अनि डेभिड फल चाहिँ यता छ। यो चाहिँ भित्ता चाहिँ यस्तो यस्तो रहेछ गाइस। टक्क हामी यहाँ चाहिँ यहाँ छौँ। अब हामी देखाउँदै जान्छौँ कस्तो छ है। अब बाहिर निस्केको हामी चाहिँ टक्कसँगले। बाटो त यस्तो डेन्जर छ नि, कसले पत्ता लगायो होला सुरुमा। ए तिमीले जोतमा क्यामेरा अफ गर्नु लाग्यो नि अघि मलाई, मजा आएन नि त भित्र मान्छेहरूलाई भित्र छिर्दै पो देखाउनु मजा आउँछ त। दामी रहेछ यार। मुस्ताङ निस्किन्छु जस्तो लागिरहेछ।
यो त पछाडि पनि देखाउनु न।
पछाडि आयो, जान्छौँ, आउन।
यस।
यस यस।
अगाडि देखाउनु। ए
कस्तो सकिन्छ अझै माथि छ टन्नै। गाइज कसरी विश्वास गर्छ त पोखराभित्र यस्तो ठाउँ छ भनेर। अनि अब चाहिँ हामी चाहिँ डेभिस फल सकेर टक्कसँगले गुप्तेश्वर गुफादेखि देखिने रहेछ। सकेर अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
उम्दीकोट।
उम्दीकोट? उम्दीकोट जाँदैछौँ। टक्कसँगले। ल जाने हो। दुईजना पातकीहरू बुढाबुढी जाँदैछ। अनि त्यो बुढाबुढी पातकीहरू जित्नु पऱ्यो क्या।
बिएमको बाइक हो दाइ फेरि।
हेर्नु नि यहाँ अन्डरराइटिङ सरको बाइक लिएर चल्दैको स्कुटर। बिएम बुढा खड्डुस रहेछ, बिएमले अस्ति मागेको दिएन, आज अन्डरराइटिङ सरले दिनुभयो लाज बचाएर।
ओए भ्यू हेर्नु।
पोखरा। This is Pokhara. Hello पातकी बुढाबुढीहरूलाई पनि यहाँ कहाँबाट छिराउँछ यार? ओ यस्तो रिक्स नल्याउ त।
ल दाइ, यस्तो त रिक्स छैन, यस्तो रिक्स।
आउँदा।
यहाँ आइयो है गाइस। टक्कसँगले फोटो पनि लाग्यो। घुम्ती घुम्ती रोड उल्टोसँग थियो कि जस्तो लाग्यो क्यामेरा। ल हिमाल चाहिँ यस्तो दामी देखिँदो रहेछ यार।
ल हिमालको मेरो एउटा फोटो खिचिदिनु।
सट्ट
ल हेर्नु, हिमालको फोटो खिचिदिनु त मेरो एउटा।
गाइस यस्तो छ है त। अब चाहिँ पुग्नु लाग्यो, उकालो उकालो गइरहेको छु, टक्क उयो डाँडा जाँदैछौँ। यहाँबाट चाहिँ गाइजहरूलाई सरप्राइज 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 के देखिन्छ भने सुई त पुग्न लाग्यो। अब चाहिँ सर सुई सुई यस्तो रहेछ नि त। सरप्राइज आउनु लागेको छ है। अब चाहिँ टक्कसँगले पुग्नु लाग्यो फाइनल्ली। हिमाल देखेपछि त आनन्द आउने यार, हाँस्न मन लाग्ने, मन खुलेर आउने क्या। सके राम्रो गर, नसके नगर, नराम्रो नगर, ठिक छ। सुई सुई यहाँ रहेछ त। ल गाइस फाइनली आइपुग्यो। सर यस्तो त हेर्न आएको है त हामी चाहिँ पोखरा चाहिँ टक्कसँगले। यस्तो बवाल देखिरहेको छ नि।
त्यही यहाँ र त्यहाँ उयो त पुष्पामा त्यस्तै त होला नि दाइ।
यस्तो छ।
यो डाँडाको त्यो डाँडा पुलै त हो पुष्पाको।
यहाँबाट देखिँदो रहेछ नि दामी। ल त्यो उम्दीकोट, ल उम्दीकोट आइयो है त। अब चाहिँ यहाँ मसँग मेरो भाइ पनि हुनुहुन्छ यता हो, भाइ पनि छ ल।
यस दाइ, दाइ भर्खर फोटो खिचेर
टक्कसँगले फोटो खिचेर खिचेर एउटा दिदीको लगभग 480वटा जति खिच्दिएँ।
दिदी
480वटामा फेरि समस्या थियो कि त्यहाँ मोटी पनि आउनु भएन, राम्री पनि आउनु पऱ्यो, टेन्सन। बोटी आएको पनि थिइनँ, तर पनि फेरि गाह्रो। बल्ल बल्ल एउटा मन पऱ्यो, छुटकारा पाइयो। अब चाहिँ यता यस्तो यस्तो छ है। ल गाइस हिमाल हेरौँ। दामी सारा सारा।
यो सकियोस् न चाहिँ हामी
हामीले फोटो खिचेछौँ नि त,
पुरो एक एकवटा हो कि दाइ?
एक एकवटा चाहिँ त एउटा त खिच्नु पऱ्यो नि त। सर ल surprise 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 surprise. दामी देखियो है। ठ्याक्कै कैलाश पर्वतमा बसे जस्तो देखिन्न त, हेर त। ओइस सोल्टी, ठ्याक्क कैलाश पर्वतमा बसे जस्तो देखिरहेको छैन र, हेर त।
हेलो दाइ।
यहाँ हेर, कैलाश पर्वतमा बसे जस्तो देखिएन त। आमा।